मुलुकी अपराध ऐनको नयाँ नियम अनुसार चोक तथा सहरका सडक पुलमा बसेर माग्न नपाइने भनिएको छ। मुलुकी अपराध संहिता ऐन दफा 1206 अनुसार यदि यसरी मागेको भेटिएमा जरिवाना र कैद सजायको व्यवस्था गरिएको छ, जसमा भनिएको छ कसैले कुनै सार्वजनिक स्थानमा भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न दुरुत्साहन दिनुहुँदैन। यही कानुनलाई लागू गर्न महानगरपालिकाले गत वर्षको चैत मसान्तसम्ममा काठमाडौँ जिल्लालाई सहयोगापेक्षी अर्थात् मगन्ते रहित जिल्ला बनाउने अभियान समेत सुरु गरेको थियो। तर नियम एकातिर र व्यवहार अर्कोतिर जस्तो भएको छ। अहिले उपत्यकाको स्वयम्भू, बौद्ध, पशुपति, रत्नपार्क तथा जमल क्षेत्र, बसन्तपुर दरबार क्षेत्र लगायतका अन्य विभिन्न सार्वजनिक स्थलहरूमा सहयोगापेक्षीहरूको सङ्ख्या झनै बढ्दो रूपमा देखिन थालेको छ। यसरी माग्न बस्नेहरूमा सानादेखि ठूला उमेर समूह सम्मको देखिन्छ। महानगरपालिकाका अनुसार बाटोमा माग्नेहरू विभिन्न कारणले आउने गर्छन्। सबैलाई एकैचोटि व्यवस्थापन गर्न गाह्रो पर्छ। उनीहरूलाई हटाउने भन्दा पनि व्यवस्थापन गर्न र उनीहरूको वास्तविक कारण पत्ता लगाई सोही अनुरूप व्यवस्थित गर्ने काम सुरु गरिएको छ।
काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ जुन चाहिँ मगन्तेहरू छ हैन, त्यसको एउटा चाहिँ हामीले चाहिँ सर्वेहरू गर्दैछौँ वडा वडामा हैन। सर्वे कुन हिसाबले भन्दाखेरि उनीहरूको चाहिँ एउटा दाता हैन, ठेगाना चाहिँ उनीहरूको नाम ठेगाना अनि कुन कारणले चाहिँ सडकमा चाहिँ आयौँ भन्ने कुरा।
यसरी सडकमा रहेकालाई व्यवस्थापन गर्ने र अरू कसैलाई पनि सडकमा आउन नपर्ने माहौल बनाउने समेत महानगरको दावी छ।
हाम्रो पहिलो प्राथमिकता भनेको के भन्दा जो असहाय छ, अशक्त छ, बालबालिकाहरूलाई हामी व्यवस्थापन गर्छौँ। अब किन भन्दा बालबालिकाहरूको चाहिँ सन्दर्भमा उहाँले हेर्नुहुन्छ, हामी उहाँलाई सहयोगको लागि भनेका छौँ। ज्येष्ठ नागरिकको हकमा चाहिँ यो हामीले आश्रम महानगरको पनि सहकार्य छ, आश्रममा चाहिँ हामी यो मानव आश्रम उहाँहरूसँग सहकार्य गर्नेछौँ। हटाउने भन्दा पनि व्यवस्थापन गर्नको लागि हामीले लागि परेका छौँ।
सडक, गल्ली, पार्क, बस पार्क, सरकारी कार्यालय र सार्वजनिक सवारी साधन सार्वजनिक स्थानमा कानुनले वर्जित गरिएको छ। यद्यपि ऐनले परम्परादेखि चलिआएको साधु सन्त, भिक्षु, जोगीलाई भने माग्न छुट दिएको छ। जस्तोसुकै कानुनी व्यवस्था भए पनि सार्वजनिक स्थलहरूमा देखिने सहयोगापेक्षीहरूको कारण पर्यटकहरूमा नकारात्मक छाप पर्ने मात्र होइन, अन्तर्राष्ट्रिय समुदायमा समेत गलत सन्देश जान सक्छ। क्यामेरामा सुरेश रजकका साथमा भावना गुरुङको रिपोर्ट।